माइक र यो क्यामेरा र प्रेसरसँग लिइहालेँ, तर लिइसकेपछि तर भन्ने चाहिँ के हो फेरि?
डस्टबिन बनाउँदा नि के गर्ने अब?
है।
सफा गरिदिने भन्न चाहन्छु। फोहोर नफाले जताभावी त्यतै।
आज हामी चाहिँ सबैजना छौँ यता। यता रामजी सर हुनुहुन्छ, पछाडि चाहिँ ठुलो टोली छ। सबैले हाई गरौँ न।
यति ठुलो छ टोली।
हो, यति ठुलो छ। आज हामीलाई कहाँ लैजानुहुन्छ ल भन्नु त हजुर?
आज हामी एउटा नयाँ पर्यटकीय गन्तव्यको खोजीमा जाँदैछौँ।
हजुर
त्यहाँ सुन्नमा आएको चाहिँ एकदम भाइरल ठाउँ छ अरे, त्यसको आज हामी चाहिँ एक्सप्लोर गर्दैछौँ।
हजुर,
र यदि त्यो सम्भावित ठाउँहरू छ भने त्यसलाई हामी चाहिँ पर्यटकीय क्षेत्रको रूपमा फेरि विस्तार गर्ने
योजनामा
दायाँ जाउँ, दायाँ दायाँ।
योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
ल के के हुन्छ त आज ल भन्नु त त्यता?
सिधै हुन्छ है।
आज पर्यटकीय गन्तव्य पितमारी भन्ने ठाउँ छ। हाम्रो ग्रुपिङ डान्स त्यहाँ हुनु छ होइन, स्लिपिङ डान्स हुनसक्छ।
स्लिपिङ नाच
तर आज यति बेला हामीले फेरि स्लिपिङ डान्सका चाहिँ हाम्रा प्रत्याशीलाई हामीले सम्झिरहेछौँ होइन, 12 सरलाई, 12 सरलाई, उहाँ गइसक्नुभयो। तर पनि एकल पनि हुनसक्छ।
एकल साँझ हुन सक्छ।
एकल साँझ
ल हामी 3 4 5 पाँचजनाको टोली चाहिँ यहाँबाट हिँडिसक्यो। यो चाहिँ
पाँच बिजोड भएर एकजना जोड खोज्नु
गोल पार्क हो है, कोहलपुरको गोल पार्क हो। यो न्यु रोड हो। हामी न्यु रोड हुँदै अगाडि बढ्दैछौँ।
खै त नि
आकाशमा बादल गरिरहेछ, लगभग लगभग पानी झर्ला झर्ला जस्तो चाहिँ गरिरहेछ।
तपाईँ घर जानु गाडी छोडेछ,
हो त, अस्ति नै
अब के हुन्छ हामी उतै पितमारीमै थाहा हुन्छ है।
लाइट यहीँबाट थियो जस्तो लाग्छ,
त्यो पनि
बाटाबाटै खोज्ने रहेछ।
त्यहाँबाट आयो अनि मलाई छोड्यो।
कोहलपुरको यो चौराहा चोक हुँदै हामी चाहिँ अगाडि बढ्दैछौँ। अब यो चाहिँ कर्णाली राजमार्गमा प्रवेश गरिसक्यौँ।
यतिकै यतिकै
ओके, हामी चाहिँ अहिले पितमारी स्पोट नजिकै आइपुगिसकेका छौँ होइन। खासमा पछिल्लो समय धेरै भाइरल भइसकेको छ यो ठाउँ। सबैले चाहिँ चौरी खर्क चौरी खर्क भन्ने गर्नुहुन्छ। खासमा चौरी खर्क भाइरल भएको कारणले चौरी खर्कको प्रचार चाहिँ अझ तराईबाट पनि भइरहेछ भनौँ न, अझ कोहलपुरबाट यो बाँकेबाट भइरहेछ होइन। यो बाँकेको यो बैजनाथ गाउँपालिकामा पर्दछ पितमारी। हामी चाहिँ जाँदैछौँ, अहिले बाटोमा छौँ।
के बाइकमा बनाइरहेको थियो, हामी यता यसै जाँदैछौँ, उता उता जाँदै सानो
हामी यो सुर्खेत रोडको यो च्यामा चोकबाट हामी लेफ्ट जानुपर्छ। यहाँदेखि बैजनाथ गाउँपालिकाको कार्यालय पनि यतै भन्छ। हामी चाहिँ टक्क मेन राजमार्ग छोडेर हामी लेफ्ट जान्छौँ, थोरै अगाडि जाँदैछौँ। अब यो चाहिँ थोरै ग्राभेल बाटो छ। यो ग्राभेल बाटोलाई हिँडेर लगभग लगभग धेरै छैन, 400-500 मिटर चाहिँ अगाडि चाहिँ हामी जान्छौँ। मान्छेहरूको फ्लो चाहिँ अहिले लास्टै बढेको छ, जाने आउने क्रम चाहिँ बढिरहेछ, यसरी देख्न सकिन्छ। हामी जाँदैछौँ, कस्तो छ भन्ने कुरा अब त्यहीँ गएर थाहा हुनेछ। बाटो चाहिँ थोरै ग्राभेल छ। खासमा यो बाटो पिच थियो क्यार पहिला, अब भत्किएर अहिले चाहिँ यस्तो भइरहेछ। अहिले चाहिँ खासमा यो सोसल मिडियाले गर्दा झन् अझ बढी प्रचार भइरहेको छ।
भैँसी पनि त्यही जाँदैछ नि क्या, घुम्न जाँदैछ नि त।
भैँसी पनि उतै जाँदैछ जस्तो छ। सबै जाउँ,
ठाउँमा छ क्या, काट्दैन।
काट्दैन।
भैँसीले बाटो छोड्दैन त। ए यता रहेछ, ल हेर्नुहोस्, ऊ माथि डाँडोमा मान्छेहरू देखिँदै हुनुहुन्छ खासमा।
ए यहाँ सही ठाउँ
ओ ल हेर्नु त, बाबा बाबा, मान्छेहरू पुरै चाहिँ।
यो त त्यो मान्छे आउनु सही ठाउँ छ
हामी अब साइक बाटोलाई पनि छोडेर अब स्पोर्टतिर जाँदैछौँ।
टार्को
यो पितमारी ठाउँ
यहाँ कता उठ्छ नि त्यो हेर है।
यहीँ कि अलि परसम्म जाउँ न। यहाँ गिट्टीहरू रहेछ,
उता हो क्या, उता
आज छु आज
ठिक छ त। यता मान्छेहरू पुरै आइस।
यही हो, यही हो नानी, उता हो अरे, उता।
हेलो, कता छ? ए हे, उता रहेछ, यता चाहिँ बाख्रा रहेछन् होइन।
कहाँ हुन्छ? यही हो क्या, एउटै हो, यही हो। उता त घर छ त नि, कहाँ उता हुन्छ?
ए ऊ त्यहाँ रहेछ।
एउटै त हो नि।
सबै यो एरियाभरि सबै हो, यो पुरै एरिया चाहिँ यो हो।
फोटोमा ब्याकग्राउन्ड त्यो आउँछ दाइ, राम दाइ ब्याकग्राउन्ड त्यो आउँछ।
ए होइन,
सबजना चाहिँ आइरहनु भएको छ। अब हेरौँ, यो खुला चौर त चौर छ, जाउँ हालिदिउँ न गाडी, केही भएर।
त्यही त त्यो
जाउँ जाउँ
ल हेर्नुहोस्, अब
तिनीहरू उहाँ पुगेको हेर्नुहोस्।
खोइ
हिजो होला जोशीला
जाउँ जाउँ दाइ, उता, यहाँ होइन,
जाउँ उतै उतै।
कहाँ
उता जाउँ।
हेर्दा चाहिँ चौरी खर्क जस्तै छ है। यो भेडा बाख्राहरू होइन, उतातिर टक्क चर्ने ठाउँ। यो चाहिँ सशस्त्र प्रहरी क्याम्प छ यहाँ नजिकै, केही हुँदैन।
नखिच्नु
र
बिरङ्गी हेर्दा कट्यो होला जस्तो।
त्यो भिडभाड थियो भाइ,
मान्छेहरूको भिडभाड चाहिँ यहाँ छ पुरै, एम्बुलेन्सदेखि लिएर गाडीहरू, बाबा बाबा मान्छेहरू त
एम्बुलेन्स पनि रेडी सिस्टम रहेछ यार।
यहाँ
यति धेरै फलो बढाएको छ होइन अहिले पछिल्लो समयमा। सबैलाई रोजगारी जस्तो पनि भयो होइन, अटोहरूको यो आगमन, मान्छेहरूको आगमन
यहाँ कोही ऊ भयो बिरामी पऱ्यो कि?
एम्बुलेन्स पनि आएको छ।
होइन। जाजरकोटी एम्बुलेन्स आइपुगेछ। अब हामी चाहिँ अगाडि जामै नै हो, पार्किङै गर्ने ठाउँ छैन जस्तो छ।
ए जाम हो यो,
अब हेर्नुहोस् त यता चाहिँ पार्किङ गर्ने ठाउँ नभेटाएर हामी चाहिँ अगाडि,
यता नैनीताल जाँदा यस्तै भएको थियो, यस्तै भयो।
तर छोटो समयमा यति धेरै चाहिँ फ्लो बढेको चाहिँ यो ठाउँमा।
गाडी जान्छ होला नि आउँछ होइन?
हुन त पहिला पनि थियो होइन, गत वर्षतिर पनि फोटो भिडियोहरू चाहिँ आउँथ्यो, अहिले तर चाहिँ पछिल्लो समय यो सोसल मिडियाको कारणले गर्दा अलिकति अलि बढी भइरहेछ।
ट्राफिक व्यवस्थापन गर्नु पर्यो यहाँ।
अब ट्राफिक व्यवस्थापनको पनि आवश्यकता पर्यो जस्तो लागिरहेछ यहाँ।
बढाउनु बढाउनु अगाडि
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बा
जाउँ देब्रेतिर जाऊँ दाइ,
जाने कहाँबाट थाहा छैन।
यहीँबाट
गाडी चाहिँ
अनि गाडी यतै राखौँ ल,
जानु जान्छ गाडी। किन राख्ने र उहाँ उहीँ गाडीतिर बसेर खाउँला कि? मेला लागेको छ आज त।
हिजो पनि त्यस्तै मेला थियो, आज पनि त्यस्तै मेला छ।
त्यस्तो गर्नु त्यसो उहाँ सिधा जाउँ, त्यहाँनिर बाटोमा राख्ने उता।
मान्छेहरूको भिड तपाईँले देख्न सक्नुहुन्छ यता होइन, यस्तो भिड छ होइन, पुरै महोत्सव जस्तै मेला जस्तै छ यता चाहिँ।
मेला पनि लागेको छ।
केही नपाए च्याट्टै चाहिँ पाउँछ र यहाँ।
हामी चाहिँ अहिले पितमारी भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यो चाहिँ पितमारी। यहाँ चाहिँ हेर्दा पुरा मानिसहरू चाहिँ अत्याधिक आएको जस्तो चाहिँ देखिन्छ होइन। यो पुरै यस्तो छ कि होइन, खासमा
किन भिड भएको मेला?
मेला जस्तै छ यो, पुरै मेला जस्तो। हेलो हेलो, यता मेला व्यापार मेलाहरू सब चाहिँ देखिरहनु भएको छ यता चाहिँ पुरै। हामी अगाडि बढ्दैछौँ, अब के के हुन्छ ए तपाईँले देख्न सक्नुहुन्छ पुरै चाहिँ यो होइन यस्तो छ। यता चाहिँ नाचगान भइरहेछ है, आमा समूहको पुरै कहाँदेखि आउनुभएको हो। तिज पनि लाग्दैछ होइन, तिजको अवसरमा पनि यहाँ चाहिँ पुरै नाचगान भइरहेछ। कताको टोली हो भन्ने कुरा चाहिँ थाहा छैन, तर चाहिँ यहाँ चाहिँ पुरै रमाइलो छ। यो कताको टोली हो यो? ए यताको रमाइलो चाहिँ थोरै हेरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। अब अर्को ठाउँ चाहिँ जाँदैछौँ, अब कता हुन्छ होइन, हामी अगाडि बढ्दैछौँ। यो आफ्नो आफ्नो ग्रुप छ, आफ्नो आफ्नो समूह छ होइन, पुरै सबैजना आफ्नो तरिकाले चाहिँ मनोरञ्जन लिइरहनु भएको छ। हामी अगाडि बढ्दैछौँ। अब अर्को ग्रुप अलि अगाडि देख्दैछु, पर चाहिँ देख्दैछु। हामी अगाडि बढ्दैछौँ।
तपाईँ यो ठाउँ रमाइलो रहेछ होइन, यो रमाइलो ठाउँमा यहाँ आउन पाइयो। तर यो हिँडिरहेको ठाउँ हो, घुमिरहेको ठाउँ हो, तर एक्कासी भाइरल भएपछि आफूलाई पनि त्यो ठाउँ जाउँ जाउँ लाग्दो रहेछ। यो यतिका मान्छेहरू मैले यो बिदाको दिन भएर पनि होला धेरै देखिरहेको छु। यो मिनी चौरीखरको नाममा यो परिचित छ। यसले यहाँको पर्यटनमा प्रवर्धन त यसले गरेकै छ होइन। अब यो विशेष किसिमको नाच गानहरू देखिरहेको छु नि मैले। यो हेर्दाखेरि यहाँको कला संस्कृतिलाई पनि यसले प्रस्फुटन गरिरहेछ भन्ने लाग्छ।
हामी
यसले यो ठाउँले यहाँको कला संस्कृति, यहाँको रहन सहनलाई पनि झल्काउँछ। पर्यटन प्रवर्धनमा चाहिँ यसले एउटा इट्टा थप्छ भन्ने लाग्छ मलाई चाहिँ है।
अझै अगाडि जाउँ होइन, आमा
अझै अगाडि हेर्दै जाउँ, ठाउँ ठाउँमा यहाँको रहन सहन संस्कृति झल्कने नाचहरू छ। यसले चाहिँ तिज अझै लागिसक्यो कि क्या भन्ने पनि देखाउँछ है रुपेश सर।
लागिसक्यो है।
ल
ल हामी चाहिँ यता भिडियो बनाउँछौँ थोरै। यहाँ आमा समूहहरू हुनुहुन्छ। यो कहाँको टिम हो नि, यो कताको टिम हो?
नेपालगञ्जबाट आउनुभयो? ल फेरि बजाउनुहोस् अब, त्यसो भए गाउनुहोस् बजाउनुहोस्। सकिसक्यो? ओहो, ल ल फेरि अर्को टुक्का। तपाईँहरूले यता आमाहरूको भिडियो हेरिसक्नुभयो। अब म फेरि अगाडि बढ्दैछु। अब कता कता हुन्छ म हिँड्दैछु। सबैको आफ्नो ग्रुप छ, आफ्नो टिम छ होइन। पुरै सबैजना चाहिँ यसो रङ्गी चङ्गी ड्रेसमा आइरहनु भएको छ। एकदमै रमाइलो देखिन्छ। यता चाहिँ सरसफाइको काम पनि भइरहेको जस्तो लाग्यो। फोहोर सङ्कलनको लागि र टोयलेटको लागि चाहिँ व्यवस्थापन गरिएको जस्तो चाहिँ देखिरहेको छु। अगाडि तपाईँले देख्न सक्नुहुन्छ। खासमा पछिल्लो समय यो किन चर्चामा आयो भन्ने कुरा चाहिँ पछिल्लो समय अब पहाडी ठाउँहरूमा चाहिँ अब अहिलेको यो मौसम अनुसारको सिजन अनुसारको चाहिँ यो हरियाली चाहिँ सबैतिर छ, सबैतिर चौरहरू चाहिँ देखिरहेछ होइन। त्यसकै भिडियोहरू चाहिँ देखेर अब यहाँ पनि त्यही किसिमको ठाउँ चाहिँ देखिँदैछ। त्यसकारण पनि अहिले पछिल्लो समय यहाँ चाहिँ चर्चामा आएको जस्तो चाहिँ देखिन्छ। के छ, कहाँदेखि आएको बाबाहरू? चिसापानीदेखि। कतिखेर आएको त? हो, किन आएको त यहाँ? स्कुल छैन तिमीहरूको? बिदा छ। कसरी थाहा पायो त यहाँ भाइरल हुन भनेर?
दिदीहरूले गराउनु भएको रहेछ त्यहाँदेखि।
ल हामी सबै चाहिँ बसेर खाजा खाने केही ल्याउँ न हो त्यता।
अर्को नखान न यार, पानी खानु सोडा। हेलो गाइस,
यो फोहोर चाहिँ हामी सबै आफैले लैजान्छौँ होइन।
लेमन खतरा आएको
यो चाहिँ यहाँ फोहोर चाहिँ गर्नुहुन्न, हामी यसो खाजा चाहिँ खाँदैछौँ।
दाइ, लेमन
सर, त्यो बिरुवा तपाईँ त्यो झ्यालखोर बसिराख्नु भएको छ।
ओ त्यो ऊ चाहिँ प्लास्टिक यता
एउटा प्याकेट ल्याउनु मुख देऊ
पिरो
लास्ट मिठो रहेछ यार, कुन हो यो?
जुस।
जुस होइन, मलाई मिठो लाग्यो, सही रहेछ,
खतरा रहेछ दाइ, खानु त। अस्ति भाटभटेनी बोकेर हिँडिरहेको थियो कि यो एउटाले घाँटी पानी बोकेको छ, बोसेर घरै गएको छैन यार।
खतरा छ यार,
मेरो
मिठो लाग्यो मलाई चाहिँ।
दामी यार।
सुँगिरहेको छु साथी,
के कुनै आउनु त? ए खै कुन हो पानी?
दामी दामी यार। के रहेछ?
मिठो छ क्या।
कागती पानी क्या?
यो चिज हो
मान्छेहरू आउने क्रम चाहिँ अझै पनि जारी छ होइन। यो किनकि मान्छेहरू सहरमा बसिरहेका मान्छेहरूलाई चाहिँ अलिकति यो पहाडी भाइब्स आउने खालको चाहिँ ठाउँ छ।
सरकारी नै होला।
त्यसकारण पनि अहिले चाहिँ प्रख्यात जस्तो देखिन्छ। खासमा यो चाहिँ माथितिर चुङ्रीबुकी, ढोरपाटन जस्ता बडीमालिका जस्ता चाहिँ ठाउँहरूलाई
नमस्ते, हामीहरू चिसापानी।
पछिल्लो समय सामाजिक सञ्जालमा देख्न सकिन्छ। त्यसकै भाइब्स आउने ठाउँ चाहिँ यहाँ रहेको छ। त्यसकारण पनि अहिले चाहिँ पछिल्लो समय यहाँ चाहिँ प्रख्यात भएको छ यो ठाउँ चाहिँ। हामी एकछिन रमाउँछौँ यहाँ। सर र म एक फन्को मार्दैछु। खासमा यहाँ चाहिँ मान्छेहरूको बाक्लो उपस्थिति छ। उपस्थिति चाहिँ एकदमै यति बाक्लो छ कि कुरै छोड्नुहोस् होइन। र के बुढो के तन्नेरी के बच्चा होइन, सबैजना चाहिँ आइरहनु भएको छ। कहाँदेखि आएको नानु? कहाँबाट?
डिगियाबाट।
डिगियाबाट। कतिखेर आएको
हामी भर्खर आएको।
अहिले भर्खरै आएको।
हो? अनि कसरी थाहा पाएर आएको त?
अब मोबाइलमा।
मोबाइलमा देखियो? ए अनि स्कुल छैन?
स्कुल आज बिदा।
आज बिदा।
हो, कहाँ पढ्छ?
दिपज्योति विद्यानिकेतन।
हामी वीरज्योति विद्या निकेतनमा।
कतिमा?
म सेभेनमा, यहाँ
म 10मा।
10मा?
10मा, यहाँ पनि सेभेनमा।
ए एउटै स्कुल होइन?
यस,
ए ल, रमाइलो भइरहेछ?
एकदम।
ओके, ल रमाइलो गर्नु है त। ओके, म चाहिँ अगाडि बढ्दैछु होइन। पारीतिर ऊ पुरै रमाइलो छ होइन, यतातिर पुरै रमाइलो छ, सबैतिर चाहिँ यहाँ एकदमै रमाइलो छ। रमाइलो रमाइलो यस्तै छ हेर्नुहोस्। म चाहिँ पाल्नो डाँडा जाँदैछु है, अब अगाडिको डाँडा जाँदैछु। के छ कस्तो छ हेर्दैछु सबैतिर। सबजना चाहिँ आफ्नै तरिकाले चाहिँ रमाइलो गरिरहनु भएको छ कि खासमा यहाँ चाहिँ कोही चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, कोही चाहिँ नाच्दै हुनुहुन्छ, कोही चाहिँ यसो हेर्दै हुनुहुन्छ होइन। एकदमै रमाइलो छ। अब यस्तै छ। म पनि जे होस् यो सबै दृश्य हेरेर मैले चाहिँ रमाइलो लिइरहेको छु। पहाडतिर उक्लिन नसक्नेहरू चाहिँ यहाँ आएर चाहिँ इन्जोय गरिरहेको चाहिँ मैले देखिरहेको छु खासमा, किनकि पहाडको भाइब्स चाहिँ आउने दृश्य चाहिँ यहाँ देख्न सकिन्छ होइन। र त्यही अनुरूपका दृश्यहरू चाहिँ यहाँ टन्नै छन्। के छ हो तपाईँ कहाँ हो? ल के छ,
ठिक छ, ठिक छ।
कतिखेर आएको त?
म आउँछु बिहानै
हो आजभोलि यतै हो?
2 घन्टा।
राम्रो छ, कस्तो छ?
ठिक ठिकै छ,
ठिकै छ? ए ल त हामी पनि यसो घुम्दै आएको।
दामी छ। हेलो, तपाईँको?
के छ यार माहौल भन्न भनेर पुरा सामाजिक सञ्जालमा बढी देखियो होइन, त्यसकारण चाहिँ कस्तो छ यहाँ माहौल? ठिकै छ?
राम्रो छ। हिजो अरू धेरै मान्छे थियो, आज
हिजो चाहिँ धेरै थियो है,
शनिबार भएर
आज पनि छन् नि है यो मान्छे त।
छन्।
राम्रै छ जे होस् हो।
ठिक छ, दामी छ।
ए ल, बिहान नेपालगञ्जबाट यहाँ आइसक्नुहुन्छ होइन, र अहिले चाहिँ अब फेरि बेलुका चाहिँ बेलुकै होला जाने त।
जाने बेलुकै हो।
ए ल ल ल ल, यहाँ चाहिँ दाजु चाहिँ आइसक्रिम बेच्दै हुनुहुन्छ। दाजु नमस्कार, के छ, आराम हुनुहुन्छ?
हजुर नमस्कार नमस्कार, एकदम आराम।
कतिको छ व्यापार?
व्यापार आज छैन, हल्का आज छैन।
आज छैन? हिजो चाहिँ थियो?
हिजो थियो भन्थे, म त आएको थिइनँ, आज आएँ।
ए आज पहिलोचोटि आउँदै हुनुहुन्छ?
हजुर पहिलोचोटि हो।
ए खासमा के रहेछ यहाँ, किन यसो भिडभाड छ त?
आज खै यहाँ कहाँ भाइरल चौर भन्छन्, भाइरल डाँडा भन्छन्।
कतिखेर आउनुभयो तपाईँ?
हामी त बिहानै आएको, लगभग 9-10 बजीतिर, यता कोलपुरबाट।
बिहानै आउनुभयो? कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? कोलपुरबाटै आउनुभयो होइन? ए अहिलेसम्म चाहिँ के कस्तो छ त अवस्था?
अहिले ठिकै छ।
हो
म चिसापानीबाट आएको।
ल, चिसापानीबाट आएको। अनि स्कुल छोडेर किन आएको त?
म चिसापानीबाट आएको।
आज बिदा हो। मलाई ल, म आज चिसापानीदेखि आएको। म आज बिदा हो।
बुवा कहाँदेखि आउनुभयो?
हजुर, ए मगैबारीबाट। हजुर, यहीँ मगैबारी 2 नम्बर वार्ड।
कताबाट? ए कतिखेर आउनु भएको त?
भर्खरै 1 घन्टा भयो। हजुर ठिक छ हजुर, एकदम राम्रो लागिरहेको छ।
कस्तो लागिरहेछ यहाँ?
त्यसको लागि हेर्दैछौँ फेर्दैछौँ।
ए पहिला पनि हुन्थ्यो कि अहिले यो वर्ष मात्रै हो यस्तो रमाइलो?
हेर्नु यो त भर्खरै चालु भएर क्या छ भर्खरै।
ए पहिला पहिला पनि देख्नुहुन्थ्यो?
पहिला त यस्तो थिएन, अहिले मात्रै भएर गएको।
खासै हुन्थेन होइन, यो वर्ष चाहिँ बढी भयो होइन?
हजुर भएर गएको छ।
ए कस्तो लाग्दो रहेछ त आफ्नै घर नजिकै चाहिँ भाइरल हुनु?
ए घर नजिक भएको एकदम राम्रो। हेर्नुहोस्, हामी त दिनको एकचोटि आउने, हेर्ने फेर्ने घुम्ने जाने काम छ।
ए रमाइलो लागिरहेछ होइन?
हजुर
त्यसो भए हरेक दिन आउनुहुन्छ?
आइरहन्छौँ।
कति दिन भयो त यस्तो यो मान्छेको भिड लाग्न थाल्यो यहाँ?
यो भिड लाग्नु एक हप्ताभन्दा बढी भइसक्यो, अझै बढी भइसकेको छ।
एक हप्ता बढी भइसक्यो होइन? अनि
यो हिजो त धेरै नै बढी नै थियो, आज अझै अलिकति कम जस्तो लाग्छ, बढी थियो।
हजुर,
हेर्नुहोस् हिजो
किन यो भिडभाड बढ्यो होला जस्तो लाग्छ त खासमा?
यो भिडभाड अब यस्तो भयो। हेर्नुहोस्, यो टिकटक बनाउने यो ठाउँ पनि राम्रो राम्रो जस्तो लाग्यो, हरियाली जस्तो छ। हेर्नुहोस्, उता पहाड पनि देखिने, उता रुख वृक्षहरू देखिने, गाई बाख्रा पाठाहरू यहाँबाट यताउता देख्ने भएको हुनाले सबैले रमाइलो मानेर रमाइलो चलिरहेको छ।
ल हस्, धन्यवाद भयो।
ल होस्, धन्यवाद।
ओके, ल म चाहिँ अगाडि बढ्दैछु। तपाईँहरू कताबाट आउनुभयो हो?
हामी चाहिँ चिसापानीदेखि।
कस्तो चलिरहेछ त?
ठिक ठिकै भनौँ।
कतिको फोटो खिच्न चाहिँ आइरहेछन्, कस्तो छ के छ खासमा?
फोटो खिच्न त अब म आज दोस्रो दिन हो। अब भन्नुपर्दा धेरैले खिचाइरहेछैनन्, मतलब अलिअलि ठिक्कको उस खिचाइरहेछन् अलिअलि भनौँ।
ए खासमा किन यो चाहिँ अलि चर्चित भयो जस्तो लागिरहेछ क्या यो ठाउँ?
चर्चित अब त्यही डाँडा पहिले भाइरल भएर डाँडाहरू चौरी खर्क जस्तो देखेर
हजुर। ए जस पहाडको भाइब्स चाहिँ यहाँ आइरहेछ है।
पहाडको भाइब्स आइरहेछ, त्यही भएर जस्तो।
ओके
हामीले नि भिडियोहरू बनाएर हालेको र अनि त्यो पनि भिडियो भाइरल भएर नि आएको जस्तो लाग्यो।
हो, ल
हेर्न सक्नुहुन्छ उसमा के टिकटकमा हालेको छु कि मैले, पिसी डिजिटल स्टुडियोमा होला।
केमा छ टिकटकमा? यता चाहिँ एकदमै रमाइलो भइरहेछ, यस्तै छ हेर्नुहोस्, रमाइलो रमाइलो। ल यता के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कतिखेर आउनु भएको?
अहिले भर्खरै आएको यो हाम्रो ठिकै छ।
भर्खरै आउनु। कस्तो लाग्दैछ त?
यो अब भर्खरै भाइरल भएको, अब स्थानीय निकाय सरकारले अझ व्यवस्थित गरोस् र यसलाई अझ पर्यटक क्षेत्रमा एकदमै पर्यटकहरू आकर्षण होस् भन्न चाहन्छौँ।
हजुर, कहाँदेखि आउनुभएको हजुर चाहिँ?
म चाहिँ मदन चोक कोहलपुर 3।
मदन चोकबाट आउनुभयो होइन?
अहिलेको जमानामा भनौँ न, मान्छेहरू अलि मान्छेहरूले आफ्नो अब बालबच्चाहरूदेखि लिएर सबैलाई एउटा रोमाञ्चक एउटा वातावरण, शान्त वातावरणमा हप्तामा एक दिन अथवा एउटा शान्त वातावरण होस्। र अर्को कुरो एउटा यो सबै निकायहरूले यसलाई चाहिँ व्यवस्थित गर्नको लागि म भन्न चाहन्छु। तराई र पहाडमा त फरक छ नि, तर तराई क्षेत्र त एकदमै तराई नै देखिन्छ।
हो नि।
यो अलिकति केही अग्लो पहाड जस्तो टाइपको भएको हुनाले मान्छेहरूले धेरै आकर्षण गरिरहेका छन् र यसलाई चाहिँ भविष्यमा एउटा पर्यटकीय क्षेत्र होस् भन्न चाहन्छु म।
ल हस्।
र योभन्दा पहिला नि म यो ठाउँमा घुमेकै हो हुन त,
ए पहिला चाहिँ यस्तो थियो थिएन है?
भन्नाले ठाउँ त यही हो, तर चाहिँ अब यस्तो भाइरल थिएन के अरे, अब मान्छे आउने त थिएन।
तर मान्छेहरू आउने क्रम चाहिँ थिएन।
बैजनाथ 2 को पितमारी भन्ने ठाउँ जुन अहिले भाइरल भएको छ, यसलाई म यस निकायका मानिसहरूलाई म के भन्न चाहन्छु भने, जुन यो भाइरल भएको ठाउँमा जुन सम्पूर्ण मान्छेहरू आएर आफ्नो रोमाञ्चन आफ्नो उ गर्छन् भने यो फोहोरलाई नै एउटा व्यवस्थित गर्न चाहिँ म सुझाव गर्न चाहन्छु।
यो आउनेहरूले पनि आफैलाई आफै व्यवस्थापन गर्नु।
आउनेहरूले पनि आफ्नो चाहिँ व्यवस्थापन आफैले गर्नुहोस्, जथाभावी फोहोर नफालाउन् भन्न म चाहन्छु।
ल हस्, धन्यवाद।
धन्यवाद।
ल तिमीलाई कस्तो लागिरहेछ त नानु?
राम्रो।
हो, कोसँग आयो?
बाबा र मम्मीसँग, फुपू र पुसाइसँग।
ए अनि स्कुल थिएन आज?
बिदा थियो।
ए कस्तो लागिरहेछ त यहाँ त?
राम्रो।
राम्रो लागिरहेछ। यहाँ चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ शौचालयहरू चाहिँ बनाइएको छ है यता चाहिँ। यो चाहिँ राम्रो काम हो। केही ठाउँमा चाहिँ शौचालयहरू बनाइए पनि खासमा आउनेहरूले चाहिँ यहाँ चाहिँ फोहोर जताततै फालेको जस्तो चाहिँ देखिरहेछ खासमा। त्यसले गर्दा अलिकति यसतर्फ चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सबै आउनेहरूले चाहिँ यसरी फोहोर गरिदिँदा चाहिँ वातावरण प्रदूषण हुने जस्तो देखिन्छ। त्यसकारण आउनेहरूले नै आफैले ल्याएको फोहोर चाहिँ आफैले व्यवस्थापन गर्दा झन् राम्रो देखिन्छ होला। सँगै जिउँला भनेर ढाँट्यो मायाले। ल यता चाहिँ डान्स चलिरहेछ होइन सबैतिर। म चाहिँ यता नाचगान यहाँको दृश्य सबै हेर्दै चाहिँ अगाडि बढ्दैछु होइन। एकदमै रमाइलो पनि लागिरहेछ, एकदमै खुसी पनि लागिरहेछ। कोहलपुर छेउकै यो ठाउँ चाहिँ यसरी चाहिँ चर्चित भइरहेको छ पछिल्लो समय। खासमा एउटा कुरा चाहिँ के लागिरहेछ भन्न भनेपछि चौरी खर्क अथवा चुङ्री बुकी अथवा माथितिरको बडीमालिका अथवा चाहिँ माथितिरको ढोरपाटन जस्तो दृश्य देखिने भएको कारणले चाहिँ यहाँ चाहिँ त्यसकै त्यहाँ चाहिँ पुग्न नसक्नेहरूले चाहिँ यहाँ आएर भाइब्स दिइरहनु भएको छ होइन। र यता चाहिँ हाम्रो सरहरू चाहिँ नाच्दै हुनुहुन्छ है। या पुरै यस्तो डान्स गरिरहनु भएको छ कि कुरै छोड्नुहोस् होइन उहाँहरू चाहिँ।
च्यानल।
र हामी चाहिँ अगाडि बढे। कहाँदेखि आएको साथीहरू?
हामी हाम्रो घर चाहिँ यहीँ हो।
हामी यही पितमा डाँडाको मान्छे हो कि सरसफाइ कार्यक्रम गर्छौँ हामी।
कहाँ उता हो? ए सरसफाइ गरिरहेको छौ?
सरसफाइ गर्ने मान्छे हामी।
ए अनि कति भयो यो भाइरल भएको?
युट्युब च्यानल यो लगभग एक महिना।
यो 6-7 दिन,
एक महिना त भएको छैन,
6-7 दिनमा पक्का
होइन, पहिलाको हप्ताको भन्दा अलिकति अगाडिदेखि भाइरल भएको।
6-7 दिन भएको छ। ए अनि यहाँ आउनेहरूले चाहिँ के फोहोर गरिरहेछन् होइन यसलाई?
फोहोर गरिरहेछन् के।
के भन्छ
दुईचोटि सफा गरेर पनि हेर्नु न सर, डस्टबिन बनाउँदा नि के गर्ने अब।
अब
है?
सफा गरिदिने भन्न चाहन्छु, फोहोर नफाले जताभावी त्यतै। ल यही भन्न चाहन्छु, च्यानल भाइरल होस् च्यानल होइन।
आफूले ल रोल
माइक र यो क्यामेरा रुपेश सरसँग लिइहालेँ, तर लिइसकेपछि तर भन्ने चाहिँ के हो फेरि, यो नहाल्नु होला है फेरि।
हाल्ने नै हो क्या।
यो यस्तो यस्तो रमाइलो छ, हाल्नु होला, यस्तो रमाइलो छ यो डाँडा काँडा। तर म चाहिँ चौरी खर्क र ढोरपाटन चाहिँ गएकै हो, ढोरपाटनबाट अस्ति मात्रै आएको हो। यस्तो साह्रो भिड चाहिँ छैन, तर ढोरपाटन चाहिँ योभन्दा पनि रमाइलो छ फेरि। नेचर वाइज चाहिँ यस्तो नेचर छ, तर प्रकृतिको then चाहिँ हो है। हामी चाहिँ चौरी खर्क पनि गयौँ, तर चौरी यहाँ चाहिँ हिँड्नु सजिलो छ तराईवासीलाई चाहिँ। अनि ढोरपाटन पनि पुगियो। ढोरपाटन चाहिँ अब सबै उसलाई चाहिँ रमाइलो छ, रमाइलो छ भन्नाले अति रमाइलो फेरि। अनि हामी ढोरपाटनसम्म बाइकमा पुगेका थियौँ, तर कता कता फिल चाहिँ छ होइन। यो जे होस् जान नसक्नेलाई चाहिँ केही फिल चाहिँ छ बुकी पाटनहरूको, तर त्यहाँको भाइब्स, त्यहाँको नेचर, अनि यो त तराई हो नि त। यो हेर्नु त, मेरो टाटे पाटे भएको पाटे बाघै भयो कि के हो, यस्तो रमाइलो छ नि। तर यो रमाइलो चाहिँ ढोरपाटनमा पाइँदैन अथवा चौरी खर्कमा पाउँदैन। अनि अर्को रमाइलो चाहिँ त्यहाँ पाइँदैन फेरि, त्यहाँको नेचर वाइज जुन चिसो त्यो त्यहाँको भाइब्सहरू त्यहाँ चाहिँ पाइँदैन, जुन वाकिङको थकाइ छ। जे होस् यो त्यस्तो पनि भनेको चाहिँ होइन त्यहाँ पाइँदैन भनेर, तर जान नसक्नेको लागि यो पनि केही फिलको रूपमा लिन सकिन्छ। जस्तो एउटा भर्चुअल टाइपको हुन्छ नि त, जस्तो हामीले हाम्रो पोस्ट प्रोडक्सनहरूमा अथवा त्यो भिएफएक्स गरेर हामीहरू गर्न नसक्ने कामहरू हुन्छ नि त, त्यो कामको लागि चाहिँ यो चाहिँ गजब रहेछ क्या फेरि। ए यहाँ जिस्क्याउनु हुँदैछ सरले, पछाडि सेतो देख्नुभयो कि नै, म एउटा डिस्टर्ब गरिहाल्नु भयो फेरि। उहाँ चाहिँ फेरि खतरा मान्छे हो, उहाँ चाहिँ हरेक कुनै पनि भ्यूमा।
हेलो हाई, एक चुप्पा ल।
के भन्नु छ, कसो है, कस्तो लाग्यो यो
हेलो हेलो हाई, यहाँ सबैलाई स्वागत छ। म छु यति बेला मिनी चौरी खर्क अर्थात् बैजनाथ गाउँपालिकाको समथिङ वडा।
वडा? मलाई पनि थाहा छैन, तर तपाईँ चौरी खर्क जानुभएको छ होइन, त्यसमा र यहाँ के फरक छ?
कुन ठाउँ कहाँ छु? फरक त धेरै छ।
फरक
त्यहाँको हावापानी होइन, त्यहाँको रहनसहन सबै कुरा, नेचर कल्चर सबै कुरा फरक छ।
नेचरको
तर पनि त्यसको झल्को मेट्ने कहीँ हामी जान सकेनौँ भने यहाँबाट पनि त्यसको झल्को मेट्न सकिन्छ।
तपाईँलाई चौरी खर्क आए जस्तो फिल हुन्छ त?
हेरौँ न हल्का यो रमाइलो यो वातावरण सबै कुरा हेर्दाखेरि यहाँको रहनसहन संस्कृति हेरौँ न, ठाउँ ठाउँमा फरक फरक संस्कृति छ होइन त। त्यो ड्रेस हेर्नु त, आहा, उहाँहरूलाई हेर्दाखेरि त लाग्छ चौरी खर्क नै छु,
अनि तपाईँलाई तपाईँ के अरे चौरी दौडिरहेछ,
चौरी दौडिरहेको छ होइन, यहाँ भेडा बाख्रा दौडिरहेको छ। उता चाहिँ
तर यो मजाक मात्रै हो। तर यहाँ डिपी सरलाई चाहिँ सबभन्दा राम्रो लागेको के छ चौरी खर्क र यहाँको ऊ चाहिँ के छ यहाँ
यस्तो छ, त्यहाँ जाँदा साह्रै दुःख छ, यहाँ सहजै आउन सकिन्छ। यो चाहिँ साह्रै मन पऱ्यो।
होइन?
अब
अनि तपाईँलाई सबभन्दा राम्रो लागेको पक्ष चाहिँ के?
हेर्नु नाच, हेर्नु नाच, हेर्नु त, हेर्नु त, हेर्नु त, उता त्यहाँ नाच हेर्नु त, कस्तो मिठो मिठो नाच, यस्तो मिठो नाच चौरी खर्कमा पनि देख्न पाइन्न।
ए नाच हो त? तपाईँ ढोरपाटन पनि जानुभएको छ, चौरी खर्क जानुपर्ने अथवा तपाईँको बसाइ नै पहाडी ठाउँमा छ होइन,
यो ठाउँ चाहिँ एकदमै रमाइलो छ खासमा होइन। यो ठाउँ चाहिँ पछिल्लो समय किन चर्चामा छ भन्न भनेपछि पहाड जान नसक्नेहरू होइन, पहाडका भिडियोहरू देखिरहनु भएकोहरूले चाहिँ यो ठाउँमा आएर त्यो पहाडको अनुभव गरिरहनु भएको छ होइन। त्यसकारण पनि यो ठाउँ चाहिँ चर्चामा छ, किनकि अलि पहाड उक्लिँदाखेरि अलिकति बढी चाहिँ खर्च हुने होइन भएको कारणले, टाइम नपाएको कारणले चाहिँ उहाँहरू चाहिँ माथि उक्लिन सक्नु भइरहेको छैन होइन। र त्यसको विकल्प कहाँ छ भन्दाखेरि यो ठाउँलाई चाहिँ त्यसको विकल्पका रूपमा चाहिँ उहाँले चाहिँ उपयोग गरिरहनु भएको छ जस्तो लागिरहेछ। किनकि चौरी खर्कको नाम लिएर यसलाई चाहिँ भाइरल गराइरहनु भएको छ होइन, अथवा चौरी खर्कलाई भाइरल गराइरहनु भएको छ क्या खासमा होइन।
अथवा मैले तपाईँको कुरा बिचमा काटेँ ल।
उहाँहरूले खासमा मैले भन्न खोजेँ होइन, यो ठाउँलाई प्रचार गरिरहनु भएको छैन कि उहाँहरूले चाहिँ चौरी खर्कलाई प्रचार गरिदिइरहनु भएको छ, उहाँले चाहिँ ढोरपाटनलाई प्रचार गरिदिइरहनु भएको छ होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ बडीमालिका जस्तो ठाउँहरूलाई चाहिँ प्रचार गरिदिइरहनु भएको छ।
त्यसो भए त तपाईँलाई सुन्नुहोस् मेरो कुरा, त्यसो भए तपाईँलाई लाग्यो के लागिरहेको छ भनेपछि यो चौरी खर्कको ऊभन्दा पनि यो के अरे त्यो चाहिँ भाइरल भइराखेकै छ होइन, मतलब त्यसको प्रचार प्रसार भाइरल भन्नाले त्यो त सोसियल मिडियाको कुरा आयो, यसको चौरी खर्कको प्रचार प्रसार चाहिँ भइरहेछ यसको मतलब।
हो, यसले चाहिँ उसको त्यो ठाउँको चाहिँ प्रचार प्रसार गरिदिइरहेछ क्या।
तर तपाईँलाई यस्तो लाग्दैन त्यो चौरी खर्कको रिप्लेसमेन्ट यो हो जस्तो
नै रिप्लेसमेन्ट त भयो, मैले भनिसकेँ त सुरुमा, उहाँ जान नसक्नेहरूले उहाँको अनुभव यहाँ चाहिँ गरिरहनु भएको छ होइन। तर त्यो सँगसँगै चाहिँ दुईवटा कुरा भइरहेछ क्या। चौरी खर्कको प्रचार चाहिँ अब मान्छेहरूले चाहिँ लेख्ने नै कुरा चाहिँ के लेखिरहनु भएको छ भन्न भनेपछि यहाँ चाहिँ चौरी खर्क भनेर लेखिरहनु भएको छ क्या खासमा।
यसलाई कसरी लिने भन्ने कुरा उसमा भर पर्यो होइन? त्यही त, त्यसले चाहिँ
त्यो भनेको दुइटैलाई फाइदा पुर्याइरहेछ। चौरी खर्कको नामले चाहिँ यसलाई पनि फाइदा भइरहेछ होइन, यो ठाउँलाई पनि प्रचार भइरहेछ भन्न भनेपछि त्यो चौरी खर्क पनि यो ठाउँमा भएर पनि त्यो ठाउँको चाहिँ प्रचार गरिरहनु भएको छ भन्नाले दुवै ठाउँलाई चाहिँ
तर तपाईँलाई कता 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 लाग्दैन त? मतलब मैले भन्नु खोजेको चौरी खर्क भनेको त्यसको आफ्नै हावापानीको विशेषता छ होइन, आफ्नै नेचर छ, यसको चाहिँ आफ्नै विशेषता छ होइन।
नै त्यसको त आफ्नै हावा, त्यो त छुट्टै छ कि मैले भन्न खोजेँ विशेषता त छ कि आफ्नै छ होइन।
सुन्नु न, विशेषता आफ्नै छ, यहाँको गर्मीको विशेषता हो। तर यहाँ जुन यो रमाइलो छ नि, यो हामी रमाइलो देखिरहेछौँ, यो फेरि अर्कै विशेषता हो होइन।
यस्तो हो,
चारैतिरको हावा चारैतिर भन्दा दुवै ठाउँको हावापानी फरक छ हो,
त्यो फरक छ, परिवेश फरक छ होइन। किनकि अब चौरी खर्कमा यत्रो भिडभाड चाहिँ हुँदैन होइन, मान्छे यति सजिलै चाहिँ जान सक्दैन, त्यो फरक छ, त्योसँग त तुलनै गर्न सकिँदैन। मात्र के हो भने चाहिँ दृश्यको कुरा मात्रै गरेको मैले चाहिँ होइन। दृश्यको कुरा चाहिँ मान्छेले उहाँ जान नसके पनि हामी यहाँ चाहिँ पहाडको फिल गरिरहेछन् र यहीँबाट चाहिँ चौरी खर्कको गएको चाहिँ आभास गरिरहनु भएको छ क्या खासमा चाहिँ, मलाई चाहिँ त्यो लागिरहेछ।
सानो सानो पहाडको फिल चाहिँ लिइरहेछन् होइन। ओके गाइज, मैले यतिमै चाहिँ रूपेश सरलाई चाहिँ हस्तान्तरण गरेँ। यो चाहिँ रूपेश सरकै भ्लग हो।
ओके ल खै ल्याउनुहोस्,
अनि मैले चाहिँ त्यस्तो भन्नु खोजेको होइन, जे होस् एउटा बहस मात्र गर्न खोजेको हो।
यता यता ल्याउनु। कस्तो भइरहेछ त यहाँ ल भन्नु त
हजुर, रमाइलो भइरहेछ, जे होस् कमाइ अलिअलि भइरहेछ।
है? कति दिन भयो यो चाहिँ अलि भिडभाड बढ्न थालेको?
भएको यो 2-4 दिन जति भयो।
2-4 दिन भयो होइन।
हजुर, ठिकै छ, रमाइलो भइरहेछ, रोजगार पाइरहेछौँ।
खुसी लागिरहेछ? ए हो,
यतिको रोजगार पाए पनि त अलिअलि होइन, राम्रो हो।
एकदम राम्रो हो नि होइन। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त?
मलाई पनि ठिकै लागिरहेको छ, रमाइलो भइरहेछ होइन।
हो, कतिको मान्छेहरू आइरहेछन्?
मान्छे अब आइरहेछन्। शनिबार र आइतबार अलि बढी आउने देखिएछ, अरू बार चाहिँ नि अलिक कम कम।
हजुर, ए ल हस्, धन्यवाद। हामी चाहिँ अब यहाँबाट चाहिँ फर्किँदैछौँ। यहाँ अटो व्यवसायीहरूलाई चाहिँ झन् फाइदा जस्तो देखिरहेछ, किनकि मान्छेहरू आउने होइन, अब पर्सनल साधन नभएको कारणले पनि अब यो सबै अटोमा आइरहनु भएको छ होइन। त्यसकारण पनि अटो व्यवसायीलाई पनि फाइदा, सबैलाई फाइदा छ यहाँ चाहिँ होइन। अब सोसल मिडिया चलाउनेहरूलाई पनि फाइदै छ होइन, अब यता स्थानीय व्यापार गर्नेहरूलाई पनि फाइदै छ, हरेक हिसाबले फाइदा छ। र हामी चाहिँ अब निस्किँदैछौँ अब चौरी खर्क अथवा यहाँको यो पितमारी यो घुम्ने ठाउँ चाहिँ हामी घुमेर अब हामी चाहिँ फर्किँदैछौँ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। ल हामी चाहिँ अब यता गाबर भ्याली होमस्टेमा आइपुगेका छौँ।
ए हेर्नु त्यहाँ,
गाबर भ्याली होमस्टेमा चाहिँ हामी थोरै चाहिँ अब यहाँ खाजा खान्छौँ।
यो हेर्नु यो कस्तो दामी छ
खाजा खाएर हामी चाहिँ यहाँबाट अगाडि जान्छौँ।
है।
यहाँ मकैका फुला आइसकेका छन् होइन, ऊ मकैका फुला चाहिँ अब खाने बेला भइसक्यो। हाम्रो खाजा आइसकेको छ होइन, ढिक्री र यो घोगी आइसकेको छ, अर्ग्यानिक थारू फुड चाहिँ हामी चाहिँ खाँदैछौँ।
अर्ग्यानिक थारू फुड, यो चाहिँ एकदम हाइजेनिक पनि हुन्छ, कुनै साइड इफेक्ट छैन।
यता मुकेश सर, विपिन दाई, दिपी सर, रामजी सर र म छौँ।
र यो चाहिँ खाँदाखेरि पनि असर गर्दैन।
एकदमै यहाँ चाहिँ हामी खाँदैछौँ।
खाम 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 खाम।